सर अनि यो ड्रेनको छेउछाउमा रडहरू पनि लाउनु भएको छ कि छैन?
होइन, यो यस्तो हो सर, यो चाहिँ इन्जिनियरिङ सिस्टमले नै बनाएको हो यो। र त्यो रड लाउने हुँदा चाहिँ यो चाहिँ सानो हुँदो रहेछ, यति सानो हुँदो रहेछ।
हजुर।
र तर यो रड नलगाइकन ढुङ्गा, यो चाहिँ गिटी बालुवा हालेर बनाउनु चाहिँ ठुलो बनाउनु पर्दो रहेछ क्या।
हजुर।
यो चाहिँ इन्जिनियरकै हिसाबले यो बनाएको हामीले।
हजुर।
रड हाल्दा चाहिँ सानो हुन्छ अरे, तर कम सर।
कमसल छैन।
तर यो चाहिँ फेरि दह्रो, यो चाहिँ अब्बर दह्रो हुँदो रहेछ सर, यो चाहिँ एकदम दह्रो हुँदो रहेछ यो चाहिँ।
हजुर।
र अब मेयरज्यूले जे होस् एउटा कुरो मलाई पटक पटक भन्न पनि मन लाग्छ, भन्नु पनि पर्छ। हामीलाई मेयर कोष भन्ने थाहा थिएन पहिले, मेयर भिजन कोष भन्ने पनि थाहा थिएन, सुन्न चाहिँ सुनेको, तर यसरी मेयर भिजन कोषबाट बजेटै आउँछ, मेयर कोषबाट बजेटै आउँछ भन्ने चाहिँ हामीलाई थाहा थिएन। तर अहिले मेयर भिजन कोष र मेयर कोषका बजेटहरू चाहिँ अहिले बस्ती बस्ती गाउँ गाउँ छिरेका छन्। ती बजेटहरू धेर थोर जे जति भए पनि सबै ठाउँतिर गएका छन्।
हजुर।
त्यसले गर्दाखेरि यसरी जुन खालको चाहिँ हाम्रो हर्क साम्पाङ मेयरज्यूले जुन खालको बजेट चाहिँ विनियोजन गरिदिनुहुन्छ नि बस्ती बस्तीमा, यो चाहिँ साह्रो राम्रो पक्ष छ सर, यो चाहिँ एकदम राम्रो पक्ष छ।
राम्रो पक्ष है। यो मेयर कोष भनेको त आफ्नो गोजीको पैसा त हो,
हो। अब कोही हो जसलाई दिएर मन लाग्यो, जे गर्न मन लाग्यो, जसो गर्न मन लाग्यो त्यसो गर्दा पनि हुन्थ्यो।
जसलाई दिनु मन लाग्यो त्यसलाई दिँदा नि हुन्थ्यो।
तर हेर्नु न, जे जति भए पनि कमसेकम यो कति वर्षदेखिको अब समस्या हाम्रो यहाँ दुर्गा मिस हुनुहुन्छ, दुर्गा मिस कता जानुभयो, आज बाहिर आउनु भएको छैन होला। यहाँको बारेमा चाहिँ विशेष गरी मलाई भन्दा पनि हाम्रो दुर्गा मिसलाई बढी थाहा छ यहाँ समस्या।
हजुर।
यहाँ चाहिँ तपाईँको चाहिँ पछि चाहिँ ठुलो पानी आउँछ, यहाँ पुरा क्षति पुर्याउँछ। कमसेकम यति ड्रेन चाहिँ अब ठ्याक्क खोलामा पुग्यो भनेदेखि यहाँको समस्याको समाधान चाहिँ न्यूनीकरण।
कति मिटर छ हौ सर यो? थोरै नै रहेछ है ड्रेन त।
ड्रेन चाहिँ थोरै छ, लगभग 40 मिटरभन्दा अलिक बढी छ हौ सर, 40 मिटरभन्दा अलिक बढी छ होइन निर्कुमार भाइ? 40 मिटरभन्दा बढी छ। त्यही पनि अब 40 मिटर ड्रेन बन्नु भनेको त सर अब फिटलाई नै हिसाब गर्नु भनेदेखि 100 कति हुन्छ, 4 3 12 120, 130 35 यस्तै कति हुन्छ मलाई थाहा छैन। जस 40 मिटरभन्दा बढी छ यो छन चाहिँ। हामीले यसै गरी मिलेर समाजमा काम गर्ने हो भने यहाँ चाहिँ पार्टी जाति धर्म र त म भनेर चाहिँ हामी विवाद गर्नुभन्दा हामी सबैजना मिलेर काम गर्ने हो भने चाहिँ समाज परिवर्तन गर्ने प्रमुख कारण चाहिँ श्रमदान रहेछ।
हजुर।
आज श्रमदानले नि यो काम गरिरहेको छ र श्रमदानबाटै यहाँ 15को पनि मान्छेहरू जुटाउनु यहाँ आइराख्नु भएको छ।
हजुर सर, यो पनि किनेको भन्नुभयो, साथ यो नगरपालिकाले दिएन है?
यो किनेको सर। अब त्यही 1 लाख रुपियाँ 1,03,000 चाहिँ के को लागि भन्नुहुन्छ भने सिमेन्ट किन्नै परिहाल्यो। अब सिमेन्ट फेरि अब जे पायो त्यही सिमेन्ट लगाएर भएन, ओपिसी सिमेन्ट लगाउनु पऱ्यो, अब यो किन्नु पऱ्यो, गिटी किन्नु पऱ्यो, मिक्सचरको भाडा, सेटिङको भाडा, अब तपाईँको अलिकति अब मिस्त्री खर्च त अब हामीले अब मिस्त्री खर्च पनि अब दिनै परिहाल्छ।
हजुर। हजुर।
हामी अरू चाहिँ श्रमबाट गरिरहेका छौँ। अब मिस्त्रीहरूको ज्याला अब यस्तो यो खुद्रा खाद्री कामहरूमा चाहिँ हामीले त्यो 1,03,000ले पुर्याउनु पर्नेछ सर। यदि पुगेन भने पनि अब हामी आफै गोजीबाट हाल्ने हो कि अथवा के गर्ने हो, यो काम सम्पन्न भइसकेपछि हिसाब किताब हामी गर्छौँ।
पुऱ्याउनु पर्ने।
अब के कति लगभग लगभग नपुग्ने जस्तो चाहिँ हामीले छाँटकाट बुझेका छौँ, बुझ्न चाहिँ अब के गर्ने हो भनेर हामी आफू पनि एक आपसमा छलफल पनि गर्दैछौँ।
हजुर। हजुर। पपै थिएन नि यो श्रमदान नगरेको भए त।
अनि लु लीला भाइले चाहिँ लु श्रमदानबाट गर्नुपर्छ गरौँ भनेर, यो अफिस भएको हुनाले लु श्रमदानबाट गरौँ भन्नुभयो।
हजुर।
अनि खुसी लाग्यो। म पनि दिनै जस्तो आउँदै थिएँ, हिजो अस्ति चाहिँ टाउको दुखेर सकिनँ। यसो हामीले पनि यसो काम गर्न होइन, काम गर्नेले काम गर्दैछन्, काम नगर्नेले यसो चिसो सिसोहरू खुवाएर है।
सकेको सहयोग गर्दै हुनुहुन्छ। हजुर हजुर हजुर, श्रमदान त हो। देश अब हाम्रो सरकारसँग पर्याप्त बजेट छैन नि त उपमहानगरपालिकामा, स्थानीय सरकारमा।
श्रमदान हो। हामीले त अब हामीले त देख्दैनौँ, दिएन नै, हामीलाई दिएन नै भन्छौँ होइन।
हजुर हजुर।
त्यो हामीले त देख्दैनौँ नि त, हामीलाई दिएन, हामीलाई दिएन, फल्नालाई दियो, अरूलाई दियो, हामीलाई दिएन मात्रै भन्ने हाम्रो गुनासो चलन छ।
हजुर। हजुर। हजुर, चलन छ।
अब जो त्यो ठाउँमा पुग्छ त्यसलाई मात्रै थाहा होला होइन, हामीलाई त अब त्यस्तो थाहा छैन भनौँ न।
हजुर।
ए हामीलाई चाहिँ दिएन भनेर बाँड्न चाहिँ जान्दछौँ हामी।
तपाईँकै पहलमा आएको रहेछ होइन यो बजेट पनि?
हजुर, यो चाहिँ अब चाहिँ हर्क साम्पाङ सर आउनु हुँदाखेरि चाहिँ मैले अलिकति कुरा राखेको थिएँ।
हजुर।
उहाँ मात्रै आउँदा होइन, हाम्रो यहाँ वडा अध्यक्ष आउँदा पनि मैले कुरा गरेको थिएँ।
हजुर।
यहाँ हाम्रो मिटिङ
वडा अध्यक्षज्यूले सुन्नुभयो कि भएन?
सुनवाई भएन वडा अध्यक्षज्यूले?
कसले? योभन्दा मेयर सर आउनुभन्दा अगाडि चाहिँ हाम्रो वार्ड अध्यक्ष सरहरू मिटिङ नै राख्नु भएको थियो होइन, यहाँ आउनुभएको थियो।
हजुर
त्यतिखेर मैले कुरा राखेको थिएँ। के अरे उनीहरूले चाहिँ कस्तो भन्यो भने उनीहरूले चाहिँ यो बाटो कुरा गर्दाखेरि बाटोको कुरा पछि गरौँला, गरिदिन्छौँ, सिसी क्यामेरा चाहिँ पहिला राखौँ भन्ने भयो होइन।
हजुर, सिसी क्यामेरा चाहिँ के को लागि दिदी?
सिसी क्यामेरा चाहिँ के को लागि राख्नु? सिसी क्यामेरा त त्यो 3000 3500 पर्छ होला, घर छेउछाउमा म भए पनि झुन्डाउनु सक्छु, नत्र पहिला चाहिँ बाटो बनाऊँ, त्यो पनि राख्नै पर्छ पछि होइन। त्यो सिसी क्यामेरा
हजुर, चोरहरूको पनि अब छ कि के यता बिकबिकी?
त्यति साह्रो अहिलेसम्म चाहिँ आवश्यक हो, त्यही कारणले मैले पनि आवश्यक त छैन।
सिसी क्यामेरा त किन आवश्यकता रहेन भने?
हामी पहिला चाहिँ यो ड्रेन बनाउने अनि बाटो बनाइदिने अनि चाहिँ सिसी क्यामेरा राखिदिनु भन्ने मेरो चाहिँ चाहना थियो होइन, बोलेको थिएँ।
हजुर।
त्यति बोल्दाखेरि उहाँहरूले पछि बनाइदिन्छौँ भन्ने, अब पछि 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 धेरै वर्ष भयो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 यो रेलवेमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यसलाई चाहिँ सम्झना मार्ग भन्छ होला सायद। म पनि यहाँ सामाजिक सञ्जालमा यो धेरै भिडियोहरू देखेर चाहिँ आज यहाँनिर आइसकेको छु। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ ड्रेन बन्दैछ, यहाँ हाम्रो त्यो सर पनि हुनुहुन्छ।
ठिक छ सर।
लीला सर, हजुरलाई स्वागत छ।
हजुर सर, हजुर नमस्कार।
यो सर श्रमदानबाटै हो?
यो ड्रेन श्रमदानबाट हो सर।
हजुर
हाम्रो यो धरान सत्रमा श्रमदानबाट बनेको पहिलो ड्रेन, मलाई थाहा भएसम्म पहिलो ड्रेन हुनसक्छ सर यो।
हजुर हजुर, यो मेयर कोषबाट हो कि भिजन कोषबाट?
यो खै मेयरज्यूले अब 1,30,000 रुपियाँ दिनुभएको छ।
हजुर
अब हामीले चाहिँ सामान किन्न हामीलाई दिनु पऱ्यो, हामी ड्रेन बनाउँछौँ भनिसकेपछि अनि हाम्रो टिम जुन अगुवाई गर्ने टिम यहाँ धरान सत्रबाट गइसकेपछि अनि उहाँले ठिकै छ नि त भनेर भन्नु।
हजुर
विशेष गरी यहाँ हाम्रो दुर्गा मेम, यो क्षेत्रको चाहिँ दुर्गा, यहाँ दुर्गा राई हुनुहुन्छ, हाम्रो दुर्गा मेम हुनुहुन्छ।
हजुर
अनि उहाँले नि यहाँ नेतृत्व गर्नुभएको छ।
हजुर
हामीले चाहिँ पछाडिबाट यसो ब्याक साइड साथ सपोर्ट मात्रै हो, नेतृत्व चाहिँ उहाँले गर्नुभएको छ।
हजुर, दुर्गा।
र हाम्रो एउटा समिति पनि बनाएको छ, यसको संयोजक म आफै हो।
हजुर
सचिवमा चाहिँ हाम्रो विशाल सेन्चुरी भतिज छन्।
हजुर
अनि हामी टिममा छौँ। हामी त्यो यो ड्रेनमा यहाँ चाहिँ हामीले सिमेन्ट किनेर ल्याएका छौँ। अब यो सेटिङको काठको भाडा भयो। अब टेक्निकल लाइनतिर चाहिँ अब मिस्त्रीहरूलाई पनि अब श्रमदानबाट मात्रै मिस्त्री गर्न सकिँदैन, किनभने श्रमदानले मात्रै पनि नहुने भएर हामीले चाहिँ उहाँलाई चाहिँ पैसै दिएर चाहिँ यहाँ हामीले टेक्निकलहरू पनि लगाएका छौँ।
हजुर,
अब यो सबै किनेर ल्याएको सर, यो गिटी बालुवा किनेर ल्यायौँ, सिमेन्टहरू।
किनेर ल्याउनु भयो?
अब यो मिक्सचर छ यहाँनिर अगाडि, यो मिक्सचर चाहिँ भाडामा ल्याएको, मिक्सचर भाडामा ल्याएको लगभग लगभग 1,30,000मा 27,000 चाहिँ राजस्व काटिने रहेछ। 1,03,000 भनेपछि यो काम परदेखि यहाँसम्म अहिले ठेक्कामा दिने हो भने लगभग लगभग 4 लाखको हाराहारी लाग्छ होला अनुमानित, मलाई थाहा छैन।
हजुर, 4 लाखको।
तर पनि 1,03,000मा भव्य काम भइरहेको छ। श्रमदाताहरूबाट, श्रमदाताज्यूहरू आज दिउँसो पनि आउनुहुन्छ यहाँ काम गर्नको लागि।
हजुर,
अहिले चाहिँ यहाँ हाम्रो चाहिँ मिस्त्री सरहरूले चाहिँ उ गर्दै हुनुहुन्छ सेटिङ, यो के अरे यो फर्मा चाहिँ यहाँ मिलाउँदै हुनुहुन्छ।
सेटिङ।
ठ्याक्क अब आज अहिले फर्मा गर्दै हुनुहुन्छ। दिउँसो चाहिँ हामी सबैजना जुटेर यो काम चाहिँ आज यति काम चाहिँ सक्ने हाम्रो लक्ष्य छ। एक हप्तामा यो ड्रेन कम्प्लिट गर्नु पऱ्यो भनेर लागि परेको लगभग आज 6 दिन भयो।
हजुर हजुर, 6 दिन।
आज यो काम सुरु गरेको 6 दिन भयो।
सम्झना मार्ग होइन सर यो?
सम्झना मार्ग, धरान सत्र सम्झना मार्ग 6 दिन भयो। भोलि चाहिँ सक्नु पाएदेखि रेकर्ड तोडिन्थ्यो कि भनेर विचार गरेको, तर रेकर्ड तोड्न सकिन्छ सकिँदैन यो चाहिँ अलिक गाह्रो भइरहेको छ सर।
हजुर सर, अनि यो ड्रेनको छेउछाउमा रडहरू पनि लाउनु भएको छ कि छैन?
होइन, यो यस्तो हो सर, यो चाहिँ इन्जिनियरिङ सिस्टमले नै बनाएको हो यो। र त्यो रड लाउने हुँदा चाहिँ यो चाहिँ सानो हुँदो रहेछ, यति सानो हुँदो रहेछ।
हजुर
र तर यो रड नलगाइकन ढुङ्गा यो चाहिँ गिटी बालुवा हालेर बनाउनु चाहिँ ठुलो बनाउनु पर्दो रहेछ क्या।
हजुर
यो चाहिँ इन्जिनियरकै हिसाबले यो बनाएको हामीले।
हजुर, कमसल छैन।
रड हाल्दा चाहिँ सानो हुन्छ अरे, तर कम छ। तर यो चाहिँ फेरि दह्रो, यो चाहिँ अब्बर दह्रो हुँदो रहेछ सर, यो चाहिँ एकदम दह्रो हुँदो रहेछ यो चाहिँ।
हजुर
र अब मेयरज्यूले जे होस् एउटा कुरो मलाई पटक पटक भन्न पनि मन लाग्छ, भन्नु पनि पर्छ। हामीलाई मेयर कोष भन्ने थाहा थिएन पहिले, मेयर भिजन कोष भन्ने पनि थाहा थिएन। सुन्न चाहिँ सुनेको, तर यसरी मेयर भिजन कोषबाट बजेटै आउँछ, मेयर कोषबाट बजेटै आउँछ भन्ने चाहिँ हामीलाई थाहा थिएन। तर अहिले मेयर भिजन कोष र मेयर कोषका बजेटहरू चाहिँ अहिले बस्ती बस्ती गाउँ गाउँ छिरेका छन्। ती बजेटहरू धेर थोर जे जति भए पनि सबै ठाउँतिर गएका छन्।
हजुर,
त्यसले गर्दाखेरि यसरी जुन खालको चाहिँ हाम्रो हर्क साम्पाङ मेयरज्यूले जुन खालको बजेट चाहिँ विनियोजन गरिदिनुहुन्छ नि बस्ती बस्तीमा, यो चाहिँ साह्रो राम्रो पक्ष छ सर, यो चाहिँ एकदम राम्रो पक्ष छ।
राम्रो पक्ष है। यो मेयर कोष भनेको त आफ्नो गोजीको पैसा त हो,
हो, अब
जसलाई दिनु मन लाग्यो त्यसलाई दिँदा नि हुन्थ्यो।
हो जसलाई दिएर मन लाग्यो, जे गर्न मन लाग्यो, जसो गर्न मन लाग्यो त्यसो गर्दा पनि हुन्थ्यो। तर हेर्नु न, जे जति भए पनि कमसेकम यो कति वर्षदेखिको अब समस्या हाम्रो यहाँ दुर्गा मिस हुनुहुन्छ, दुर्गा मिस कता जानुभयो, आज बाहिर आउनु भएको छैन होला। यहाँको बारेमा चाहिँ विशेष गरी मलाई भन्दा पनि हाम्रो दुर्गा मिसलाई बढी थाहा छ यहाँ समस्या।
हजुर,
यहाँ चाहिँ तपाईँको चाहिँ पछि चाहिँ ठुलो पानी आउँछ, यहाँ पुरा क्षति पुर्याउँछ। कमसेकम यति ड्रेन चाहिँ अब ठ्याक्क खोलामा पुग्यो भनेदेखि यहाँको समस्याको समाधान चाहिँ न्यूनीकरण।
कति मिटर छ हौ सर यो? थोरै नै रहेछ है ड्रेन त।
ड्रेन चाहिँ थोरै छ, लगभग 40 मिटरभन्दा अलिक बढी छ हौ सर, 40 मिटरभन्दा अलिक बढी छ होइन निर्कुमार भाइ? 40 मिटरभन्दा बढी छ। त्यही पनि अब 40 मिटर ड्रेन बन्नु भनेको त सर अब फिटलाई नि हिसाब गर्नु भनेदेखि 100 कति हुन्छ, 4 3 12 120, 130 35 जस्तै कति हुन्छ मलाई थाहा छैन। जे होस् 40 मिटरभन्दा बढी छ यो छन चाहिँ। हामीले यसै गरी मिलेर समाजमा काम गर्ने हो भने यहाँ चाहिँ पार्टी जाति धर्म र त म भनेर चाहिँ हामी विवाद गर्नुभन्दा हामी सबैजना मिलेर काम गर्ने हो भने चाहिँ समाज परिवर्तन गर्ने प्रमुख कारण चाहिँ श्रमदान रहेछ।
हजुर
आज श्रमदानले नि यो काम गरिरहेको छ र श्रमदानबाटै यहाँ 15को पनि मान्छेहरू जुटाउनु यहाँ आइराख्नु भएको छ।
हजुर सर, यो पनि किनेको भन्नुभयो, साथी यो नगरपालिकाले दिएन है?
यो किनेको सर। अब त्यही 1 लाख रुपियाँ 1,03,000 चाहिँ के को लागि भन्नुहुन्छ भने सिमेन्ट किन्नै परिहाल्यो। अब सिमेन्ट फेरि अब जे पायो त्यही सिमेन्ट लगाएर भएन, ओपिसी सिमेन्ट लगाउनु पऱ्यो।
हजुर
अब यो किन्नु पऱ्यो, गिटी किन्नु पऱ्यो, मिक्सचरको भाडा, सेटिङको भाडा, अब तपाईँको अलिकति अब मिस्त्री खर्च त अब हामीले अब मिस्त्री खर्च पनि अब दिनै परिहाल्छ।
हजुर,
हामी अरू चाहिँ श्रमबाट गरिरहेका छौँ। अब मिस्त्रीहरूको ज्याला अब यस्तो यी खुद्रा खाद्री कामहरूमा चाहिँ हामीले त्यो 1,03,000ले पुर्याउनु पर्नेछ सर। यदि पुगेन भने पनि अब हामी आफै गोजीबाट हाल्ने हो कि अथवा के गर्ने हो, यो काम सम्पन्न भइसकेपछि हिसाब किताब हामी गर्छौँ।
पुऱ्याउनु पर्ने।
अब के कति लगभग लगभग नपुग्ने जस्तो चाहिँ हामीले छाँटकाट बुझेका छौँ।
हजुर
बुझ्न चाहिँ अब के गर्ने हो भनेर हामी आफू पनि एक आपसमा छलफल पनि गर्दैछौँ।
हजुर हजुर
हाम्रो जस अब समिति चाहिँ समितिले पनि निर्णय गरिराखेको छ। अब बाइचान्स अब काम त सफल पुर्याउनै गर्नै पर्छ भन्ने कुरा पनि भइरहेको छ सर।
हजुर, काम फटाफट है जता पनि है।
काम हेर्नु न, काम त यस्तो द्रुत गतिमा अगाडि बढेको छ कि अब आज 6 दिन हुन्छ, आज कम्प्लिट गर्दाखेरि 5 दिनको काम हेर्नु त सर, परदेखि यहाँसम्म यो यहाँ पहिले अस्ति तपाईँले सुरुमा हेर्नुभएको तपाईँ छक्क पर्नुहुन्छ, यहाँ जिङ्रिङ्ग परेका डाँडा काँडाले त्यो जिसिबी लिएर आएर जिसिबीबाट यो खनेको।
हजुर
फेरि हामीले एक दिन खन्न चाहिँ खन्यौँ तर साह्रो रहेछ। अनि त्यहाँबाट भोलिपल्ट जिसिबी लिएर आएर ठ्याक्कसँगले जिसिबीले खनेर चटाक चुटुक बनाएर काम गरिराखेको छ।
हजुर
अब जे होस् अरू कुरो त्यस्तै हो। धरान उपमहानगरपालिकामा हर्क साम्पाङ मेयरज्यू आइसकेपछि जे होस् बजेट चाहिँ अरू कुरा अब धेरै कुराहरू चाहिँ मलाई पनि अब थाहा छैन, धेरै धेरै विषयहरू, तर पनि उहाँ आइसकेपछि धरानमा चाहिँ परिवर्तन भएकै छ, धरानले रूप फेरेकै छ र धरानमा केही परिवर्तन चाहिँ मात्रै नभनौँ, निकै राम्रो परिवर्तन भएको छ धरानमा।
हजुर, यो सायद ओडाले चाहेको भए नि हुन्थ्यो नि है।
यो अब त्यो चाहेको भए पनि अब हुन्थ्यो होला, हुन्थ्यो होला नि।
हजुर
अब त्यतातिर पनि अलिकति अब खै के भन्नु, त्यतातिर अब खासै नजाउँ पनि होला त्यतातिर सर।
हजुर, धरान 17 एकदमै यो रोडमा चाहिँ पछाडिएकै छ हौ, 17 4हरू है।
हो धरान हो
अब धरान विकास भयो भन्छ 17, तर चोक मात्रै छ नि, यता डाँडा घोपा हुँदै पिचै छैन कतै पनि।
डाँडा घोपा आजको बाटो पिच होइन हौ सर, मेन बाटोमा ड्रेन छैन। अब यसपालि चाहिँ अब अलिकति नगर प्रमुखज्यूलाई नि त्यो मेन बाटोको बारेमा यसो भिजिट गराएर यसपालि चाहिँ त्यो डाँडा घोपाको मेन बाटोको एउटा निकास निकाल्नु पर्ने छ। अब मेयरज्यूले त्यसमा ध्यान दिनुहुन्छ भन्ने पनि डाँडा घोपावासीले ठुलो आश बोकेका छन्, आश बोक्नु भएको छ।
हजुर, आस अब रोड नै हो नि त पहिलो कुरा त विकासको यातायातको पूर्वाधारहरू त चाहियो नि त, बाटोघाटो।
अनि सर अब हो बाटो, ड्रेन, बिजुली, पानी, पानीको लागि पनि अब रात दिन अब खटेको खटे अब हरेक चिजमा काम त द्रुतगतिमा अगाडि बढेकै छ बढ्न चाहिँ।
हजुर हजुर, बत्ती।
तर अब त्यो सञ्जाल हुँदै खै अलिकति अब त्यो बुझेर हो नबुझेर हो, के नमिलेर हो, के हुनु पर्थ्यो कसो हुनुपर्थ्यो त्यो चाहिँ हामीलाई थाहा भएन। अब हामी तलको भुइँ मान्छेलाई चाहिँ थाहा भएन।
हजुर,
तर मेयरज्यूले काम चाहिँ धरानमा चाहिँ राम्रो गर्नु
तपाईँहरू अब धरान 17को होइन, डाँडा घोपावासी पनि धेरै हुनुहुन्छ। अनि यहाँको वडा अध्यक्षज्यू मनोज भट्टराई दाई हुनुहुन्छ, उहाँ त राजै हो नि त वडाको त, उहाँसम्म पनि त समस्याको समाधानहरू केही राख्नु भएन?
हो। होइन होइन, मनोज सरलाई पनि जानकारी गराइरहेको छ, हामीले गराइराखेको छ। अब उहाँले भन्नुहुन्छ अब के गर्नु, अब बजेट अब अलिअलि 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 सबैतिर अलिअलि अलिअलि दिनै पऱ्यो, सबैतिर अलिअलि दिनै पर्छ। अब कुनै अब ठुलो त्यस्तो अब बजेट त्यस्तो ठुलो बजेट पनि हुँदैन, अब सानोतिनो बजेटमा सबै चिज अब हेर्नै पर्छ भनेर भन्नुहुन्छ। अब मनोज सरले पनि अब यसो विचार गर्दाखेरि अब हो पनि, अब हामीले हेर्दा पो अब एकै ठाउँ बजेट अब देखिन्छ त, अब अलिअलि अब 17 नम्बर वडा ठुलो पनि हो, अब सबैतिर अलिअलि अलिअलि दिँदा पनि 20-20 हजार रुपियाँ दिँदा पनि तपाईँको 20 ठाउँ 20-20 हजार दिँदा पनि तपाईँको कति 5 ठाउँलेमा पाँच ठाउँमा 1 लाख रुपियाँ गइहाल्यो, 20 हजारले केही हुँदै हुँदैन।
हजुर हजुर हजुर। सर, अब कार्यक्रमको हामी अन्तिम अन्तिम चरणतिर छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ 3 करोड नेपाली जनताहरूलाई?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि हामी सबैजना हामी धरानवासीहरू लगायत जो जहाँ जहाँ हामी बसोबास गरेका छौँ, बजेटको मात्रै आश नगरौँ, बजेटको मात्रै मुख नताकौँ। बजेटले कति काम गर्न सक्छ र बजेटबाट के गर्ने हो र हामी व्यक्तिबाट पनि के सहयोग गर्ने हो, त्यो सहयोग गरागर गरेर बजेट र श्रमदान मिलाएर काम गऱ्यौँ भने चाहिँ देशमा चाहिँ एकदम चाँडो विकास हुन्छ भन्न चाहन्छु म चाहिँ। र हामीले यो कुरा चाहिँ हामी सबैजनाले चाहिँ बुझेर अगाडि बढ्नुपर्छ र बुझ्नु पनि पर्छ। नबुझ्ने साथीभाइहरूलाई बुझिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु र बुझिदिने साथीभाइहरू पनि राम्रोसँगले काम गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
सर, अन्तिममा एउटा कुरा जोड्न चाहन्छु, कति भन्नुभयो टोटल बजेट?
बजेट 1,30,000 हो।
1,30,000।
1,30,000मा 27,000 धराधर चाहिँ काटिने जस्तो कुरा सुनिराखिएको छ।
हजुर हजुर, 1,03,000
त्यसमा 1,03,000को बजेट हो सर यो। हो हजुर,
बजेटमा चाहिँ काम हुन्छ। हस् सर, समात्रा समाएको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
हजुरको शुभ नाम?
म शान्ता अधिकारी।
हजुरको घर यहीँ हो?
होइन, म चाहिँ यो एकल महिला अफिस हो यहाँको।
हजुर हजुर, मानव अधिकारको लागि
यहाँको चाहिँ म अध्यक्ष सुनसरी जिल्लाको हो।
हजुर अध्यक्ष हुनुहुन्छ। कस्तो लागिरहेछ तपाईँहरूको अफिस अगाडि यहाँ श्रमदानमा रोड बन्दै रहेछ?
त्यही त, यहाँ हामी नै गइरहेको थियौँ नगरपालिकामा, लु थपिदिनु पर्यो भनेर 1,30,000 हालिदिनु भयो।
हजुर
पहिला 1 लाख मात्रै दिएको थियो, अनि 30,000 हालिदिनु भयो।
हजुर
2-3 हजार चाहिँ काटिन्छ अरे, अरू आउँछ।
हजुर, राजस्व काटिने।
अनि राजस्व काटिने। अनि राम्रै लाग्दैछ अब, किनभने उहाँबाट आएको पानी चाहिँ यहाँ ड्रेन नभएर चाहिँ सबै यहाँ गेटबाटै हाम्रोतिरै झर्थ्यो अफिस हो डुबान।
हजुर, यो अफिस है तपाईँहरूको डुबान
अनि यसरी झर्थ्यो सबै। अनि खुसी लागेको छ। अब एउटा कुरो चाहिँ के चाहिँ खुसी लागेको भने यति पैसाले बनिन्छ जस्तो सबैले कसैले पनि नमानेका कि।
सम्भवै थिएन नि यो श्रमदान नगरेको भए त।
अनि लु लीला भाइले चाहिँ लु श्रमदानबाट गर्नुपर्छ गरौँ भनेर, यो अफिस भएको हुनाले लु श्रमदानबाट गरौँ भन्नुभयो।
हजुर,
अनि खुसी लाग्यो। म पनि दिनै जस्तो आउँदै थिएँ, हिजो अस्ति चाहिँ टाउको दुखेर सकिनँ। यसो हामीले पनि यसो काम गर्न होइन, काम गर्नेले काम गर्दैछन्, काम नगर्नेले यसो चिसो सिसोहरू खुवाएर है।
सकेको सहयोग गर्दै हुनुहुन्छ। हजुर हजुर हजुर, श्रमदान त हो। देश अब हाम्रो सरकारसँग पर्याप्त बजेट छैन नि त उपमहानगरपालिकामा, स्थानीय सरकारमा।
श्रमदान हो। हामीले त अब हामीले त देख्दैनौँ, दिएन नै, हामीलाई दिएन नै भन्छौँ होइन।
हजुर हजुर
त्यो हामीले त देख्दैनौँ नि त, हामीलाई दिएन, हामीलाई दिएन, फल्नालाई दियो, अरूलाई दियो, हामीलाई दिएन मात्रै भन्ने हाम्रो गुनासो चलन छ।
हजुर हजुर हजुर, चलन छ।
अब जो त्यो ठाउँमा पुग्छ त्यसलाई मात्रै थाहा होला होइन, हामीलाई त अब त्यस्तो थाहा छैन भनौँ न।
हजुर
ए हामीलाई चाहिँ दिएन भनेर उयो बाँड्न चाहिँ जान्दछौँ हामी, माग्न बाँड्न
हजुर, पर्सनली रूपमा दिदी अनि कस्तो लाग्छ मेयर साहब?
होइन। राम्रो लाग्छ एकदम।
राम्रो छ है?
राम्रो लाग्छ। हाम्रो सदन रोडको बाटो बनाउँदाखेरि पनि मैले इन्टरभ्यू दिएको थिएँ।
हजुर
हर्क साम्पाङले गर्दाखेरि नै अहिले यो बाटो पनि बनियो।
हजुर,
जे होस् उहाँ चाहिँ अगाडि विकासको लागि चाहिँ अब घुसपेसहरू कसैको नखाने, आफू ठाउँमा पुग्ने, केही विकास गर्नु छ भने त्यहाँ अगाडि जाने, यस्तो गर भन्ने उस्तो गर भने राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
काम आफै गरिराख्नु भएको छ होइन जनता सोसरा?
आफै आफै हो त। अहिले अब एउटा कुरो साँच्चै भन्यो भने हामीले मङ्सिरदेखि नै हामी पानी खान पाउँदैन थियौँ है, मङ्सिरदेखि नै पानी खान पाउँदैन थियौँ, 3 दिनमा 2 दिनमा आउँथ्यो।
हजुर, मङ्सिरदेखि
अहिले जे होस् 2 दिन बिराएर आउँछ आउन चाहिँ, तर अहिले त आउँदैछ, पुग्दैछ।
खानु चाहिँ पिउनु पाउनु भएको छ?
पिउन पाएको छ। लुगा धुनु ओर्न चाहिँ पुग्दैन खाना।
पहिलेको मेयरहरूमा र अहिलेको मेयरमा के फरक पाउनुभयो? तपाईँहरू त धराने जनताहरू हुनुहुन्छ, बासिन्दाहरू हुनुहुन्छ।
अब पहिलेको मेयरमा र अहिलेको मेयरमा फरक अगाडिकाले पनि गर्न त गरेकै हुन् होइन, तर अहिलेको मेयरले चाहिँ अब खर्च नलाइकन खालि श्रमदान भनेर आफै खटेर आफै लागेर सानो कामले।
हजुर हजुर
अब एउटा कुरो यहीँ म यसैमा उदाहरण दिन्छु, हाम्रो त्यति 1,30,000मा कति काटिएर आउँछ, त्यतिले यो ड्रेन बन्दैन थियो।
हजुर, बन्दैन थियो।
बन्दैन थियो। अब लीला भाइ मेयरको अलिक नजिक पनि हुनुहुन्छ है, हामी चाहिँ मजातिर सघाइराख्नु भएको छ।
हजुर, काम सघाइराख्नु भएको छ।
अनि लु श्रमदानबाट गर्नुपर्छ भनेर आँट गरेर गरेकोले यो ड्रेन बन्यो। अब यस्तै हामीले पनि सक्नेले काम, नसक्नेले अब केही गरेर श्रमदान गऱ्यौँ भने चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ एकदम
देश बनाउनु हो भने हातेमालो गर्नु पर्यो होइन दिदी, श्रमदानको लागि?
हो, श्रमदानको लागि हो। हाम्रो पनि म मात्रै हो, म त 73 वर्षको भइसकेँ, अब अलिक सक्दिनँ है।
हजुर
हाम्रो पनि सबैजना, हाम्रो एकल महिलाबाट पनि सबैजना जानुहुन्छ, गइराख्नु भएको छ क्या।
हजुर, जानु भएको छ।
अब यो शनिबार होइन अर्को शनिबार चाहिँ, यो शनिबारमा अलिक अप्ठ्यारो छ अरे कि, अर्को शनिबार चाहिँ सबैजना जाने भनेर हामी पनि उ गरिराखेका छौँ।
हजुर हजुर हजुर
जानुहुन्छ सबैजना होइन। यो श्रमदान कहाँबाट आयो, यसरी कसरी बुद्धि आयो यो श्रमदान गरेर गर्नुपर्छ। पहिला पहिलाको हामी, म सङ्खुवासभामा जन्मेको कि, पहिला पहिला बाटोघाटो गर्दाखेरि उर्दी गरेर सबै लागेर बनिन्थ्यो।
हजुर हजुर, माओवादीले पनि गर्थ्यो सङ्कटकालमा घरिघरि गाउँ गाउँमा।
गऱ्यो होला, तर पहिलाको हिसाब किताबमा चाहिँ त्यो गाउँबाटै उ गरेर गर्ने क्या त्यतिखेर, त्यही हिसाब आयो।
हजुर,
अहिले पुरानो कति वर्षमा फिर्किन्छ भने त फिर्केको हो कि फेरि
12 वर्षमा खोला फर्किन्छ अरे।
फर्काउने मान्छे पनि हुनुपर्दो रहेछ नि त, त्यो फर्काउने मान्छे पनि हुनु पर्यो मुख्य त होइन।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ यो तलतिर हामी सेफ हाउस राख्छौँ कि यहाँ मान्छे राख्छौँ, अनि हामीले चाहिँ पुनर्स्थापना पनि गर्छौँ, खोजी मेली गरेर उसको आफन्त मान्छेको
हजुर हजुर हजुर, यो तपाईँहरूको संस्था चाहिँ मानव अधिकार लागि महिला एकल समूह हो।
लागि महिला एकल महिला समूह सुनचरी
यहाँबाट ब्यानर देखिएन, त्यही भएर सोध्यो।
हो। उहाँ यतापट्टि गएर
हजुर, एकल भन्नाले चाहिँ श्रीमानहरू नहुनेहरू कि कस्तो?
श्रीमानहरू नहुने पनि हो, तर हामीले चाहिँ सबै महिलाहरू राख्छौँ, त्यो श्रीमान नहुने मात्रै होइन।
हजुर, अविवाहितहरू। हजुर, सहयोगको है तपाईँहरूको।
हजुर हजुर। अनि यो हामीलाई चाहिँ अलिकति कति अप्ठ्यारो छ भने यो उँधोपट्टि खोला पर्छ कि हो, त्यतापट्टिबाट चाहिँ वाल छैन, यता चाहिँ लगाइदिनु भयो।
हजुर, अनि दिदी यो श्रमदानबाटै हुन्छ त लीला सरहरूलाई भनेर? यहाँ धरान 17मा नि त जनताहरू यत्रो धेरै हुनुहुन्छ,
खै हुन्छ कि अब हेरौँ, त्यो चाहिँ अब सोच्नुपर्छ।
अलिकति पहल गर्नु पऱ्यो नि त तपाईँहरूले।
अनि अस्ति हर्क साम्पाङज्यूले भन्नुभएको थियो तारजाली लगाइदिन्छु भनेर एस्टिमेट पनि गराउन लाउनु भयो, इन्जिनियर आएर चाहिँ हुँदैन तारजाली भनिदिनु भयो क्या।
हजुर हजुर, ए
अनि मैले चाहिँ भन्न खोजेको अब फेरि हामी जाँदैछौँ, त्यो उँधो जस्तै माटोमा त्यहाँ आउनेसम्म चाहिँ त्यो जमिनसम्म चाहिँ ढलाइ नै गरिदिएर त्यहाँ उँभो त तारजाली लगाइदिँदा नि हुन्छ।
हजुर। दिदी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, जाँदा जाँदै मेयर साम्पाङज्यूलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ?
एकदमै।
हजुर
अनि ल मेयर साहेब हजुर नमस्कार, तपाईँले गर्दाखेरि यो पानी चाहिँ रोकिने भयो जे होस् यतापट्टि, तर अब यो श्रमदान हामी अब गर्दाखेरि हुने रहेछ भन्ने कुरो चाहिँ मलाई पनि ऊ भयो, नभए यति पैसाले बनिँदैन थियो। एउटा लीला भाइले श्रमदान गरेर बनाउनुपर्छ दिदी भनेर भन्नुभयो।
हजुर,
अब यसमा पनि आएर हेरिदिनु होला र श्रमदानबाटै पाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस् हस् दिदी, हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो धरान 17को अब सम्झना मार्गमा आइसकेको छौँ। यहाँ चाहिँ अब श्रमदानबाटै यस्तो राम्रो चाहिँ अब ड्रेन बनिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया। दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। आरामै हुनुहुन्छ?
हजुर, मेरो दुर्गा देवी राई हो।
हजुरको शुभ नाम? श्रमदानमा त गइराख्नुहुन्छ नि है तपाईँ?
गइराखेको छ अहिलेसम्म चाहिँ।
हजुर, देखिराखेको थिएँ, तर आज चाहिँ फर्स्ट टाइम हो तपाईँको मैले अन्तर्वार्ता चाहिँ। यहाँ श्रमदानबाटै तपाईँहरूले डेृन बनाइराख्नु भएको रहेछ है?
हजुर, यो श्रमदानदेखि नै गरिराखेको छौँ। अहिले चाहिँ हाम्रो मेयर सरले सम्पाङज्यूले दिनुभयो।
हजुर, मेयर कोषबाट होइन? कति?
हजुर हजुर,
हजुर,
1.30 दिनुभएको छ उहाँले।
एक, हजुर हजुर
अनि त्यहाँदेखि त्यही बचतले मात्रै नपुग्ने भएर हामी श्रमले पनि गर्दैछौँ।
हजुर। कतिको आउनुहुन्छ यहाँ श्रमदाताहरू?
श्रमदाताहरू अहिलेसम्म हाम्रो यो छेउछाउ चाहिँ मेरै टोलको चाहिँ अहिलेसम्म आउनुभएको छैन होइन।
हजुर
यता डाँडा गोपातिरको, पोप्लिनतिरको, लोसेतिरको दिदीहरू, बोजूहरू, टरारातिरदेखिको कता।
हजुर। तपाईँहरूको छिमेकी भन्दा पनि बाहिरबाट आएर त श्रमदान गर्दै हुनुहुन्छ, यहाँको जनताहरूले चाहिँ किन बुझ्नु भएन होला आफ्नै घर अगाडिको विकास?
त्यही त म पनि छक्कै पर्छु, किन हो आफ्नो जस एरिया आफ्नो ठाउँमा यसरी बजेट आउँदाखेरि झन् खुसीवालीले उनीहरू आउनुपर्ने होइन हाम्रो यहाँ।
हजुर
किनभने पहिला त कति समस्या थियो नि त यहाँको समस्या त।
हजुर। के के समस्या थियो दिदी?
अनि पानी आउँदाखेरि भोल पानी सबै यतै आउने होइन, अनि पुरै आउने उकालो ओह्रालो सबै, अनि हामीले धेरै डिस्टर्ब गर्थ्यौँ क्या त्यो।
यो घर जुलुममै हो?
अनि यहाँ जे होस् हाम्रो बजेट आउँदाखेरि त उनीहरू झन् खुसी भएर आउनुपर्ने, तर किन आउनु भएन, खोइ के हो, के कारणले हो, त्यो चाहिँ म पनि बुझ्न सकिनँ।
हजुर हजुर। तपाईँकै पहलमा आएको रहेछ होइन यो बजेट पनि?
हजुर, यो चाहिँ अब अस्ति हर्क साम्पाङ सर आउनु हुँदाखेरि चाहिँ मैले अलिकति कुरा राखेको थिएँ।
हजुर
उहाँ मात्रै आउँदा होइन, हाम्रो यहाँ वडा अध्यक्ष आउँदा पनि मैले कुरा गरेको थिएँ।
हजुर।
यहाँ हाम्रो मिटिङ
वडा अध्यक्षज्यूले सुन्नुवाई सुन्नुभयो कि भएन? सुन्नुवाई भएन वडा अध्यक्षज्यूले?
कसले योभन्दा मेयर सर आउनुभन्दा अगाडि चाहिँ हाम्रो वडा अध्यक्ष सरहरू मिटिङ नै राख्नु भएको थियो होइन, यहाँ आउनुभएको थियो।
हजुर
त्यतिखेर मैले कुरा राखेको थिएँ। ओ के अरे उनीहरूले चाहिँ कस्तो भन्यो भने, उनीहरूले चाहिँ यो बाटो कुरा गर्दाखेरि बाटोको कुरा पछि गरौँला, गरिदिन्छौँ, सिसी क्यामेरा चाहिँ पहिला राखौँ भन्ने भयो होइन।
हजुर। सिसी क्यामेरा चाहिँ के को लागि दिदी?
सिसी क्यामेरा चाहिँ के को लागि राख्नु? सिसी क्यामेरा त त्यो 3000-3500 पर्छ होला। घर छेउछाउमा म भए पनि झुन्डाउनु सक्छु, नत्र पहिला चाहिँ बाटो बनाऊँ, त्यो पनि राख्नै पर्छ पछि होइन। त्यो सिसी क्यामेरा
हजुर। चोरहरूको पनि अब छ कि के यता बिकबिकी?
त्यति साह्रो अहिलेसम्म चाहिँ आवश्यक हो, त्यही कारणले मैले पनि आवश्यक त छैन।
सिसी क्यामेरा त किन आवश्यकता रहेन भने?
हामी पहिला चाहिँ यो डेृन बनाउने अनि बाटो बनाइदिने अनि चाहिँ सिसी क्यामेरा राखिदिनु भन्ने मेरो चाहिँ चाहना थियो होइन, बोलेको थिएँ।
हजुर
त्यति बोल्दाखेरि उहाँहरूले पछि बनाइदिन्छौँ भन्ने, अब पछि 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 धेरै वर्ष भयो। मेरो त सानो सानो बच्चाहरू हुँदाखेरि त अब छालाको जुत्ता हुन्थ्यो होइन, यहाँ त पुरै बोकेर निकाल्नु पर्ने, परसम्म बोकेर हिँड्थ्यो।
हजुर हजुर।
छालाको जुत्ता त कति भिजेर अब
तर तपाईँहरूले त रातारात चमत्कारै गर्नुभयो त श्रमदानबाट त, एक हप्तामा चाहिँ उदेश आएर यहाँ।
एक हप्ता होइन, अब अझ एक हप्तै हुन्छ, एक हप्तै भयो सक्यौँ, गरेको छौँ।
हजुर
अब हाम्रो मेरो यता छरछिमेक खोइ के भएर आउनुभएको छैन अहिलेसम्म, सूचना त दिइनेकै हो होइन।
हजुर हजुर, दिनुभयो।
घर घरै त म पुग्नु अब जानकारी दिनु जानु चाहिँ सकिनँ।
हजुर
अब त्यतिको त पहिला त मेरो यहाँ छिमेकीहरू पनि निस्किएको थियो पहिला चाहिँ, खोइ के कारणले बिचमा चाहिँ अलिकति उनीहरूको खोइ के गडबड भयो, केहीमा चित्त बुझेन होइन।
हजुर। होइन, श्रमदान यसो छिमेकीहरू टोल टोलमा मिलेर गर्दाखेरि राम्रो नि त, आफ्नै देश त हो।
हो नि, त्यही त मलाई पनि लाग्दैछ आफ्नो हो।
प्रायः पहिले पहिले धरान चोकतिर मासतिर लाहुरेहरूले आफै पैसा निकालेर त आफ्नो घर अगाडि पिच गर्ने हो रोड।
बनाउँथ्यो हो।
अनि
अनि त अलि अब बजेट आउँदाखेरि यसरी श्रमदानमा टाढो टाढोको आउँदाखेरि उनीहरू यताको गाउँ टोली समाजहरू होइन, उनीहरू पनि अलिक शर्म हुनुपर्ने, आउनुपर्ने, खोइ के को कारणले आउनु भएन, म पनि त्यो कुरा चाहिँ बुझेको छुइनँ होइन।
हजुर,
त्यति डुल्नु पनि पाउँदिनँ म, डुल्नु पनि घुम्नु पनि कुरा बुझ्नु पनि पाउँदिनँ घर।
यसपालिदेखि तपाईँहरूको यहाँ, हजुर, यसपालिदेखि यहाँ तपाईँहरूको समस्याको समाधान भयो होइन, डुबान हुने बाटो?
अब चाहिँ पहिला हेरी त अब म त ढुक्क छु नि, कति राम्रो, कति खुसी छु म। अरू मेरो छरछिमेकी कतिको खुसी हुनुहुन्छ होइन, म चाहिँ धेरै खुसी छु।
हजुर।
यहाँ
मेयर साम्पाङ कस्तो लाग्छ दिदी तपाईँलाई?
मेयर साम्पाङलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु, किनभने हामीलाई यस्तो अन्यायमा परेको यस्तो होइन, केही अब नराम्रो हिँड्दाखेरि पनि कति डुबाउँथ्यो, तर मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु चाहन्छु।
हजुर,
उसले एक वचन बोल्दैमा नि ल ओके गरिदिइहाल्नु भयो क्या, त्यही भएर मलाई खुसी लाग्छ।
सुनिदिनु भयो तपाईँहरूको कुरा?
हाम्रो कुरा सुन, म चाहिँ के लाग्यो भने मेयर साहब आउनुभएको अब कुरा राख्दा सुनिदिन्छ कि सुनिदिँदैन जस्तो लाग्यो क्या मलाई चाहिँ, तर साह्रै सुनिदिनु भयो हामीलाई पनि, अब मलाई पनि खुसी लाग्यो क्या त्यहाँदेखि।
हजुर,
हाम्रो कुरा चाहिँ जे होस् बिक्छ जस्तो लागेन मलाई, सुनिदिने जस्तो लागेको थिएन।
खुसी लाग्यो। हजुर, पहिले भोट लाउनु भयो कि भएन?
अनि हामीले भोट लगाएको नि नलाइकन अब त झन् अब राम्रो गर्दैछ, लाउनै पऱ्यो नि।
फेरि त लगाइहाल्नुहुन्छ नि होइन?
जसले राम्रो गर्छ त्यही हो क्या।
हजुर
हामीले यस्तो उस्तो यता उता भन्ने चलन छैन।
हजुर,
जसले हामीले राम्रो गर्ने मान्छे चाहियो।
जनताको भावना बुझ्नु पर्यो, दुःख बुझ्नु पर्यो होइन?
जनताको भावना बुझ्नु पर्यो। अनि दुःख सुख के हो हामीले कुरा राख्दाखेरि सुनिदिनु पर्यो। ए तिमी नै यस्तो उस्तो भन्ने होइन, कसको हो, यता निया र अन्या छुट्याइदिनु पर्यो होइन।
हजुर दिदी, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
त्यो चाहिँ चाहिन्छ क्या हामीलाई।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट चाहिँ अब चाहँदा चाहिँ के भन्नु, अब बाटो किनभने हाम्रो बाटो यस्तो छ, यस्तो फेरि यो हेर्नु नि खाल्टो।
हजुर हजुर
अनि यो किनभने यो भोल पानी पहिलाभन्दा पनि ठुलो आउँदैछ। पहिला म योभन्दा अब 10 वर्ष 11 वर्ष भयो है म बसेको, पहिला त सानै थियो, अहिले त सबै नाली बनिँदै बनिँदै आएपछि भेला भएर आएछ, ठुलो भएको छ।
हजुर हजुर हजुर
यो पनि यसो ड्रेन बनाइदिए त हुने। अनि यो किनभने यो खाल्टो अनि यो खाल्टोको पल्लो पनि एउटा खाल्टो भइसकेको छ। मैले बोरा पनि लगाइहेर्छु है, त्यो बोरामा बालुवा खाँदेर पनि लगाएको छु यो खोलाको डिलमा।
हजुर, त्यहाँ श्रमदान गर्नुपर्छ दिदी।
त्यो पनि भयो भने केले हुन्छ, श्रमदानले गरे पनि अलिअलि बचत दियो भने अब हामी जेमा पनि खुसी छौँ गर्नेछ।
हजुर, हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।